धर्मलाई बचाइराख्ने कुरो पनि होला पृथ्वीनारायण शाहको, तर बेसी चाहिँ तपाईँको धर्मको नाउँमा, तपाईँको समाजसेवाको नाउँमा, असहाय गरिबहरूलाई चाहिँ मद्दत गर्ने नाउँमा जुन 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 चाहिँ कुराहरू आइरहेछ त्यसले हाम्रो राष्ट्रियता कमजोर बनाउँछ भन्ने सेन्सबाट त्यो कुरा भनेको जस्तो लाग्छ मलाई। किन त्यहाँको चाहिँ सबै राष्ट्रियता त्यसरी खत्तम गरिराखेको। र मैले चाहिँ ग्वाटेमाला जाँदाखेरि एउटा घटना के थाहा पाएँ भने 450 भन्दा बढी गाउँ आदिवासीहरू मात्रै बसोबास गरेको गाउँलाई त्यहाँको सेनाले तहस नहस गर्यो। त्यहाँ एउटा कमिलो पनि के अरे बाँच्न बाँकी नराखेर मान्छेलाई यसरी जम्मा गराउने, माथिबाट बमबार्ड गर्ने, मान्छेहरू भाग्नु पऱ्यो। अनि भागेपछि पछाडि पछाडिबाट बेनेट लिएका चाहिँ आर्मीले चाहिँ सबै मान्छेलाई घोची घोची मार्ने, सबै चाहिँ गोठ घर चाहिँ आगो लगाइदिने, पशुहरू सबैलाई मारिदिने, आगो लगाइदिने, गोठहरूमा आगो लगाइदिने, समाप्त गर्ने, मान्छेको चाहिँ तपाईँको अस्तित्व नै समाप्त पारेर चाहिँ त्यस्तो चाहिँ 450वटा गाउँहरू त्यसरी चाहिँ जलाएर चाहिँ सखा पारेको छ मान्छेहरूले। त्यो के का लागि भन्दाखेरि आदिवासीहरूको त्यो शक्ति, त्यो मिलेर बसेको शक्तिलाई चाहिँ पराजित गर्नको लागि र त्यहाँको चाहिँ चाँदीको खानीहरूमा चाहिँ आफ्नो लुट मचाउनको लागि, त्यहाँको वन जङ्गलमा त्यहाँको सुनको खानीमा आफ्नो लुट मचाउनको लागि आदिवासीहरूको यो थलोलाई, आदिवासीहरूको यो चाहिँ मर्यादालाई, आदिवासीको यो सम्पत्तिलाई, आदिवासीहरूको यो एकतालाई चाहिँ टुक्राउने काम गरेको हुनाले सायद त्यहीबाट सिकेर चाहिँ उनीहरूले चाहिँ त्यो काम त भारतवर्षको हिन्दूहरू गएर गरेनन्, चिनको कन्फ्युसियनहरू गएर पनि गरेन, खालि युरोप र अमेरिकाबाट झरेका चाहिँ क्रिस्चियनहरूले गरेको हुनाले उनीहरूले क्रिस्चियन हाम्रो लागि सबभन्दा खतरा हो, हाम्रो संस्कृतिलाई चाहिँ समाप्त पार्ने भन्यो, बन्दुक हाम्रो लागि सबभन्दा खतरा हो। तपाईँले एउटा चाहिँ तपाईँको ऊ पनि देख्नुभयो होला, development comes through the barrel of the gun भन्ने छ एउटा चाहिँ हिन्दू इन्डियामा बनाएको एउटा चाहिँ के अरे डकुमेन्ट्री छ, विकास बन्दुकको नालबाट जन्मन्छ भन्ने छ क्या। हामीले सुनेको त माओ सेतुङले भनेको सत्ता बन्दुकको नालबाट जन्मन्छ भन्थ्यो। इन्डियाको झारखण्डको त सिंहभूमिमा जहाँ चाहिँ तपाईँको कोइलाको ठुलो खानी छ, त्यो कोइला खानी भएको ठाउँमा सबै मुन्डा आदिवासीहरूको चाहिँ थलो हो त्यो, होइन। तर त्यहाँ चाहिँ राज्यले जब चाहिँ त्यो के अरे कोइला खानी उत्खननको कुराकानी गर्यो, सिङ्गो भारतभर वर्षभरि चल्ने, भारतभरि चल्ने रेलहरूको लागि चाहिँ प्रयोग हुने चाहिँ कोइला चाहिँ प्रयोग कोइलाको उत्खनन गर्न थाल्यो। एक पछि अर्को गर्दै त्यहाँको आदिवासीहरूको गाउँलाई सफा गर्दै लखड्दै लखड्दै बन्दुकले तिनीहरूलाई मार्दै विभिन्न खालको चाहिँ कानुनहरू लगाउँदै त्यहाँको आदिवासीहरूको चाहिँ अस्तित्व समाप्त पारेको इतिहास हामीले भुल्नुहुन्न। त्यसै कारण आजको चाहिँ विकास भइरहेछ, सबै विकास, धेरै जस्तो विकास आदिवासीहरूको चाहिँ समाप्तिको डिलमा निस्केको विकास देखिरहेको छ हामीले। त्यस कारणले अब हामीले खोजेको विकास त के भने समावेशी विकास, सबै समावेश पनि भएको, सबैले फाइदा पनि लिएको, आदिवासीहरूको अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृति, उनीहरूको ऐतिहासिक थातथलो पनि संरक्षण भएको र आधुनिक विकास पनि भएको चाहिँ चिज विकास खोजेको हामीले। त्यस कारणले development comes through the barrel of gun होइन। हामीले चाहिँ डेभलपमेन्ट, हाम्रो डेभलपमेन्ट सबैको चाहिँ समावेशीका चाहिँ आधारमा चाहिँ हुने विकासले हुन्छ भन्ने आधारमा, आदिवासीहरूलाई सम्मान गरेको आधारमा, आदिवासीहरूको थातलो जल जमिन जङ्गल र खडकमा जे खालको चाहिँ उनीहरूको चाहिँ आफ्नो अक्षुण्ण एकाधिकार छ भनेको छौँ, अग्राधिकार छ भनेको छौँ, त्यसलाई सम्मान गर्दै, तिनीहरूसँग सहमति गर्दै, तिनीहरूसँग पूर्व सूचना जानकारी दिँदै गरिएको र तिनी त्यो चाहिँ के अरे कार्यक्रमहरू सञ्चालन उनीहरूको अनुमति भएको चाहिँ विकासले मात्रै दिगो विकास दिन सक्छ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घले 2030 सालमा दिगो विकासको चाहिँ लक्ष्य राखेको छ। त्यसलाई मध्यनजर राखेर हामीले सबै प्रदेश सरकारहरूले दिगो विकासको यो लक्ष्यलाई फेला पार्नुपर्छ, प्रकृतिमा भएको सबै चिजहरूको संरक्षण गर्दै विकास पनि गर्दै अगाडि जानुपर्छ भन्ने मान्यता आधारमा हामी भेटेका छौँ।